पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पक्षमा 100 जना वकिलले बहस पैरवी गर्दै इतिहासमै पूर्व प्रधानमन्त्रीको मुद्दामा यति धेरै वकिलहरूले वकालत गर्ने पहिलो पटक हो। दर्शकबिन, निधारमा पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारीको ट्याग लागेका एकीकृत समाजवादी यसका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरणमा दायर भएको मुद्दामा बयानका लागि आज पहिलो पटक विशेष अदालतमा उपस्थित भएका छन्। नेपाल प्रधानमन्त्री भएको बेलामा मन्त्री परिषदबाट नीतिगत निर्णय गरेर जग्गा दलालको पक्षपोषण र घोटाला गरेको आयोगको अख्तियारले ठहर गरेको छ। आयोगले अनुसन्धानपछि 22 जेठ 2082 मा नेपाल विरुद्ध मुद्दा दर्ता गरेको थियो। यदि आज विशेष अदालतले उनको विपक्षमा फैसला सुनायो भने नेपाल नेपालको इतिहासमा जेल जाने पहिलो पूर्व प्रधानमन्त्री हुनेछन्। यसरी नेपालको संसद पद र इतिहास नै बनाउने बरकत राख्ने पतञ्जलि जग्गा प्रकरणको ऐतिहासिक पृष्ठभूमि रहेको छ। नेपाल 2066 सालमा काङ्ग्रेस सहित विभिन्न 22वटा दलको समर्थनमा प्रधानमन्त्री निर्वाचित भएका थिए। त्यति बेला संविधान सभाको पहिलो दल माओवादीले प्रधान सेनापति रुकमाङ्गत कटुवाल हटाउन खोजेपछि परिस्थिति नै भाँडिएको थियो र प्रधानमन्त्री रहेका पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिएर हिँडेका थिए। त्यही बेलामा काङ्ग्रेस र एमाले सहित विभिन्न मधेस केन्द्रित दलहरू मिलेर नेपाललाई प्रधानमन्त्री बनाएका थिए। दर्शकबिन, त्यो बेला भारतदेखि नेपालसम्म नै रामदेवको प्रभाव फैलिएको थियो। रामदेव नेपाल आएका बेला रामदेवकै नाममा पतञ्जलि नामक संस्था पनि नेपालमा दर्ता भयो। संस्था दर्ता गरेपछि नेपालमा पनि रामदेवको जगजगी मचिएको थियो। त्यही तात्तातो जगजगीकै बेलामा पतञ्जलिले काभ्रेमा जग्गा किन्यो अनि त्यही जग्गालाई व्यापारिक प्रयोजनमा उपयोग गर्ने रणनीति बनायो। त्यस्तो रणनीतिको सहायक बनेर प्रधानमन्त्री नेपालले मन्त्री परिषदबाट स्वार्थ अनुसारका निर्णय पटक पटक गराएका थिए। त्यही विषय चर्किँदै जाँदा अहिले नेपाललाई नीतिगत भ्रष्टाचारको मुद्दा लागेको हो। हुन त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले झण्डै एक महिना अघि गोप्य बयान लिएको थियो। त्यो गोप्य बयान अनौपचारिक रूपमा बाहिरियो र संसदमा प्रश्न उठ्ने स्थिति बनेको थियो। यसका नेताहरूले उक्त विषयलाई मौन राखेर नै टार्न खोजेका थिए। तापनि रासोपाका सांसद मनिष झाले सहकारी ठगी प्रकरणमा सभापति रवि लामिछाने थुनामा रहेको घटनासँग जोडेर नेपालसँग अख्तियारले बयान लिनुलाई सरकारले प्रतिशोध साधेको आरोप लगाएका थिए। आयोगको पटक पटकको ताकेतापछि नेपाल बयान दिन जारी भएको बताइएको छ। र पतञ्जलिको जग्गा प्रकरण नीतिगत निर्णय भएको दावी गरेका मात्र थिएनन्, मन्त्री परिषदले गरेका निर्णयमाथि अख्तियारले छानबिन गर्न नमिल्ने अडान पनि राखेका थिए। मुद्दा लागेपछि 81 मुटुमा समस्या भएर अस्पताल भर्ना भएका नेपाल आज मुटु दह्रो बनाएर अदालतमा बयान दिन गएका छन्। आज विशेष अदालतको इजलास नम्बर 2 मा न्यायाधीश तेजनारायण सिंह राई, रामबहादुर थापा र विदुर कोइरालाले नेपालको बयान लिन थालेका छन्। बयान सकिएपछि थुनचेक बहस पनि हुनेछ। दर्शकबिन, के हुन्छ त नेपालको मुद्दाको फैसला? अहिले यो राष्ट्रिय चासोको विषय बनेको छ। नेपाल समर्थक भने ओलीको प्रतिशोध मात्र रहेको भन्दै माधव नेपाललाई दूतले नुहाइरहेका छन्। तर गतिलो प्रमाण भएकोले नेपाल दोषी हुन सक्ने विज्ञहरूको दावी छ।